सम्झिनु होला तपाईँहरू। सबैभन्दा ठुलो कुरा स्वास्थ्य र सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हामी स्वास्थ्य भयो भने पैसा भन्ने कुरा ऊ आफै पछ्याएर आइहाल्छ। सबभन्दा ठुलो कुरा हामी स्वास्थ्य हुनु पऱ्यो र त्यही हिसाबले चित्त शुद्ध होस्, बोली मेरो बुद्ध होस्। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैसा कति पिँदै नमारोस्। राम्रो आँखामा छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you, धन्यवाद। एकदमै इच्छा छ आनी छेन घरमा र कुलमान घिसिङलाई एकचोटि कोरिया ल्याउने, मेरो कार्यकालमा कुलमान घिसिङ र आनी छेन घरमा एकचोटि कोरिया ल्याउने मेरो इच्छा छ। आज यो बुद्ध भगवान्ले मेरो इच्छा पुरा गरिदिनुहोस् र तपाईँहरूले सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राख्दै कुलमान घिसिङ र आनी छेन घरमा
धन्यवाद दिदीलाई, निकै रमाइलो, निकै
Thank you, thank you.
राम्रो गीत गाएर उहाँलाई बिदा हुनुभयो हाम्रो लक्ष्मी दिदी। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। त्यसैले आजको यस कार्यक्रमको प्रमुख अतिथि पेमा लामाज्यूबाट बुद्ध सम्बन्धी थोरै भाषण र छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। यस नागार्जुन गुम्बाका छानामुनि सम्पूर्ण यस आजका 25औँ 63 बुद्ध जयन्ती मनाउन आउनुभएका सम्पूर्ण हाम्रा उपासक उपासिका र अन्य विभिन्न पदाधिकारीहरू, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै मैले धन्यवाद यसरी आउनुभएकोमा। र आज यहाँहरूको समय धेरै लिन चाहन्न। जसरी अब लामाले जस्तो कि मन्तव्य राख्नु भनेपछि अब है अब दुई चारवटा बुद्ध सम्बन्धी कुरा त राख्नुपर्ने हुन्छ। मैले त्यस्तो धेरै लामो जान्ने पनि होइन, तर धेरै लामो पनि समय पनि लिन्न तपाईँहरूको। यत्र त्यत्र रूपमा सबैले सुन्नुभएको छ। भगवान् बुद्ध त जस्तै कि लुम्बिनीमा जन्मे होइन, तुषित देवलोकबाट आउनु के अरे ओर्लिनु भएको थियो, आउनु भएको थियो इत्यादि विभिन्न कुरोहरूबाट यही गुम्बाको छानामुनि पनि हामीले सुनेको छौँ र हामीले विभिन्न पनि ठाउँमा पनि हामीले सुनिरहेको छौँ प्रवचनहरू, त्यस्तोतिर नजाउँ। र आज म चाहिँ सानो छोटकारीमा भगवान् बुद्ध र मारदेवको विषयमा छोटोमा भन्न जाँदैछु। एकदम आर्यमोहन भएर सुन्नुहुन्छ भन्ने आशा छु। जसरी भगवान् तथागत सम्यक सम्बुद्ध हाम्रो नेपालको पश्चिम नेपालको हिमालको फेदमा जन्मेको भनेर चाहिँ म चाहिँ इन्डियामा 4 क्लास पढेको है। त्यो चाहिँ 2 क्लासको इतिहासमा पनि नेपाल भगवान् बुद्ध पश्चिम नेपाल के हिमाली के फेदमा लुम्बिनीमा जन्म हुआ है भनेर मैले इतिहासमा पढेको थिएँ, इतिहास भन्ने किताबमा के त्यो 2 क्लासमा है। हो त्यो कुराहरू चाहिँ मैले के अरे अहिले चाहिँ के के खल्ला बल्ला कुराहरू चल्छ, तर पनि इन्डियामा पनि त्यस्तो प्रमाणितहरू चाहिँ छ। तर अहिले लुकधुक गर्ने अब त्यो चालबाजी त होला होइन, तर सत्यता भनेको लुम्बिनी नै हो हाम्रो देशमा। त्यो चाहिँ अहिले आएर हाम्रो देशमा परेको छ। त्यो हाम्रो एउटा गौरवको कुरा छ, यतिखेर सबैले गौरव लिइरहनु भएको छ त्यो कुरालाई। र उहाँ चाहिँ नि आफ्नो राजपाट सबै त्याग्ने निर्णय गर्नु भएर के अरे आषाढ पूर्णिमाको दिन भीषण वर्षा भएको समयमा मध्यरातमा उहाँ चाहिँ आफ्नो गृह त्याग गरेर जब जुन यो मार्गमा हिँड्नुभयो उहाँले, त्यतिखेर त्यस्तो हुँदै हुँदै यो अनुमा नदी तरेर उर्विला वनतिर लाग्नुभयो र त्यहाँ चाहिँ नि दुःख र चर्या गरेर 6 वर्षसम्म उहाँले चाहिँ कठोर तपस्या गर्नुभयो। र त्यसपछि पनि उहाँलाई केही त्यस्तो चाहिँ अनुबोध भएन र साह्रै आफ्नो चाहिँ नि शरीर जीर्ण अवस्था भएपछि उहाँ सेनानी गाउँतिर जानु भएर चाहिँ अलिक चाहिँ सुजाता जुन चाहिँ एउटा के अरे उपासिका हुनुहुन्थ्यो, उहाँले चढाएको चाहिँ नि खीरलाई ग्रहण गर्नु भएर अनि त्यसपछि फर्केर अनि अहिले जहाँ बोधि वृक्ष भनेर हामी चाहिँ मान्छौँ। र त्यहाँनिर आउनु भएर चाहिँ उहाँले एउटा एकदम कठोर तपस्या गर्ने एउटा निर्णय गर्नुभयो। आउँदाखेरि त्यो बिचमा सोतिय भन्ने ब्राह्मणले चाहिँ 8वटा के अरे कुशको चाहिँ नि कुश दान गर्नुभएको थियो, 8वटा च्यारी। अनि उहाँ त्यो च्यारी त्यो कुश लिएर जानु भएर जब अहिले बोधि वृक्ष मुनि चाहिँ उहाँले चाहिँ नि जब त्यो चाहिँ नि ओछ्याउनु भयो, त्यो चाहिँ नि कुशलाई चाहिँ नि उहाँले चाहिँ नि आसन आफैले बनाउनु हुँदाखेरि चाहिँ त्यो चाहिँ कुश चाहिँ एकदम सुवर्ण आसन बनिदियो के, एकदम अटोमेटिकली एकदम सुन्दर खालको चाहिँ नि त्यो आसन बन्यो। र भगवान् बुद्धले के अधिष्ठान गर्नुभएको थियो भने जब तकसम्म म बोधि ज्ञान प्राप्त हुँदैन तबसम्म म यो ठाउँबाट उठ्दिनँ भनेर उहाँले चिताउनु भएको थियो, उहाँले अधिष्ठान गर्नुभएको थियो। त्यस्तै त्यो के अरे कुशको चाहिँ नि आसन चाहिँ सुवर्ण आसन बनिदिँदाखेरि उहाँले विश्वास भयो कि पक्का मैले यो आसनबाट मैले ज्ञान पाउँछ भन्ने खालको चाहिँ उहाँमा त्यस्तो खालको अनुभव भयो। र त्यसरी यही बुद्ध पूर्णिमा चाहिँ यही वैशाख पूर्णिमाकै आसपासको कुरा हो, एकदम यो एक दिन दुई दिनको फरक, जस्तै 24 घन्टा यस्तो मात्रै फरकको घटना हो यो चाहिँ। त्यतिखेर ठ्याक्कै अनि मारदेवले थाहा पायो अब भगवान् बुद्धले ठ्याक्कै अब ज्ञान पाउने भयो भनेर उहाँले चाहिँ आफ्नो सेनाहरू सबै लिएर चाहिँ नि भगवान् बुद्धसँग चाहिँ नि बाधा गर्न आउनुभयो। त्यो जुन चाहिँ मारदेव भन्छ यमलोकबाट। अनि उहाँ आउनु भएर चाहिँ नि सिद्धार्थ गौतम बुद्धले भन्नुभयो, सिद्धार्थ गौतम तिमी के गरिरहेको छौ अहिलेसम्म, कैयौँ वर्ष भइसक्यो तिमीले के पाउँछ के पाउँछ के गर्छु भनेर अहिले तिमी केही पनि भएको छैन। तिम्रो चाहिँ नि शुद्ध के अरे कपिलवस्तुमा आफ्नो राजपाट र आफ्नो चाहिँ दरबारमा हरेक आफ्नो चाहिँ नि परिवारहरू चाहिँ नि जस्तै मौसी गर्मी भन्छ प्रजापति उहाँको छ्यामा भयो, यशोधरा उहाँको चाहिँ नि धर्मपत्नी र छोरा राहुल बाउ शुद्धोधन यति विलापेर बसेको छ है। तिमी यता चाहिँ नि अब ध्यान गर्छु भनेर हिँडेको छ, तिमीले पाउनेवाला केही पनि छैन, त्यस्तो भ्रममा तिमी नपर भनेर चाहिँ उहाँले बाधा गर्दै जानुभयो। र भगवान् बुद्धले सुन्दै जानुभयो र तिमीले केही पनि पाउनेवाला छैन, तिमीले तुरुन्तै त्यागेर आफ्नो चाहिँ चक्रवर्ती राजातिर लाग्नु, अब तिमी चक्रवर्ती राजा हुनुपर्छ र तिमी आफ्नो चाहिँ नि उसमा चाहिँ नि राजदरबारमा फर्किनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। त्यतिखेर चाहिँ अनि भगवान् बुद्धले र आफूले उहाँले तिमी चाहिँ के चाहिँ प्रमाण छ त, तिमीले मैले यो ज्ञान पाउँछ भन्ने चाहिँ तिमीले के चाहिँ प्रमाण छ भन्दाखेरि अनि भगवान् बुद्धले चाहिँ म चाहिँ एकदम सर्टकटमा भन्दैछु, यहाँहरू अलिकति ध्यान दिएर सुन्नु होला, अलिक समयको खाँचोले गर्दाखेरि। अनि भगवान् बुद्धले भन्नुभयो कि मारदेव मलाई यति यो घडीमा त्यस्तो खालको बाधा विघ्न नगरिदिनु, मेरो समयहरू भइसकेको छ, मेरो चाहिँ नि दिनहरू मितिहरू पुगिसकेको छ, मैले बोधिचार्य मैले गर्नु पाउँछु, मैले बोधि ज्ञान प्राप्त गर्छु यही ठाउँमा भनेर भन्दाखेरि तिमीसँग के प्रमाण छ त्यस्तो खालको भनेर भन्दाखेरि चाहिँ प्रमाण अब यस्तो हो, कुनै पनि चिज म यहाँ चाहिँ अहिले चाहिँ नि उयो छैन, जस्तै कि अब त्यो अब सबै चाहिँ अनित्य छ, नित्य केही पनि छैन। जस्तै यो संसारमा मैले देखाउने हो भने जस्तै मैले यो कालान्तरदेखि अनुमतको संसारदेखि मैले चाहिँ यो चाहिँ नि बोधिपारामी गरेका जति यो मेरो यो शरीरबाट जुन चाहिँ शरीरको मासु भए यो चाहिँ नि यो लोकमा जन्मेका जन्मिँदै मर्दै र मैले चाहिँ नि पारामी गर्दै आएको चाहिँ यदि त्यो सत्य हुनु हो भने आज यहाँ महापृथ्वी जस्तो जमिसक्थ्यो त्यो मेरो शरीरको मासु, र आज केही पनि नित्य छैन। र यदि मेरो यो लडाइँ झगडा दङ्गा फसादमा परेर मरेका बगेका खुनहरू भए यो संसारमा महासागर जस्तो जम्ने थियो र त्यो पनि आज अनित्यको कारणले गर्दा त्यो पनि मैले सबुत छैन आज। र मेरो शरीरमा भएका हड्डीहरू भए महासुमेरु पर्वत जस्तो जमिसक्थ्यो र त्यो आज केही पनि नित्य छैन। त्यसले गर्दाखेरि अनित्यको कारणले गर्दा तिमीसँग मैले केही पनि प्रमाण दिन सक्दैन भन्दाखेरि चाहिँ अनि भगवान् बुद्धले भन्नुभयो। अनि त्यस्तो बिना प्रमाणको चाहिँ नि भगवान् बुद्धले भन्नुभयो मारदेवलाई, अनि मारदेवले भन्नुभयो कि त्यस्तो केही पनि प्रमाण छैन भने तिमी के चाहिँ लिएर चाहिँ तिमी बुद्धत्व प्राप्त गर्छौ भनेर चाहिँ उहाँले चाहिँ नि फेरि प्रस्ताव राख्दाखेरि चाहिँ अनि भगवान् बुद्धले मनन गर्नुभयो, यो संसारमा जति पनि मैले पारामी गरेको बेलादेखि लिएर सबैभन्दा मैले बढी चाहिँ जस्तै तपाईँहरूले अस्ति उपासक उपासिकाले प्रथम चाहिँ नि अब हरेक ठाउँमा आफ्नो जेताको जेतै दान गर्छु नि होइन, त्यो दानको चाहिँ नि पोइन्ट लिएर बोल्नु भएको थियो उहाँले।
उहाँको चाहिँ मेन पोइन्ट चाहिँ दान थियो, दान पारमिता, जस्तो हामी झिम्बा थर्चिङ भन्छौँ होइन, त्यसको कारणहरू थियो त्यहाँनिर। अनि त्यसपछि त्यो उहाँले चाहिँ नि भन्नुभयो कि यो चाहिँ नि यो पृथ्वीमा यदि यो के अरे म जन्मिँदै मर्दै गरेको प्रमाण तिमीले मैले के दिनु सकेन, तर यो पृथ्वीसँग चाहिँ भगवान् बुद्धले मनाएर सोध्यो, हुन त यो माटो चाहिँ अब अचेत हो, यसले बोल्दैन है, यो बोल्दैन, तर पनि यो चाहिँ कल्पहरूमध्येमा पनि यो चाहिँ महाभद्र कल्प अरे नि यो चाहिँ है। अनि भगवान् बुद्धले भन्नुभएको थियो यो चाहिँ जस यो भद्रकल्प हो र यो भद्रकल्पले थाहा छ कि मैले जति पनि पारामी गरेको र मैले चाहिँ नि म बुद्ध त हुन्छु हुँदैन भन्ने कुरो चाहिँ अरू कसैले थाहा छैन र यही भद्रकल्प यही भूमिले थाहा छ भनेर उहाँले चाहिँ नि माटो छुँदाखेरि चाहिँ त्यतिखेर भूकम्प भएर अनि त्यसपछि त्यो मारदेवको चाहिँ नि त्यो सिंहासन त्यो हात्तीहरू यस्तोहरू सबै लडियो ढलियो है। अनि त्यसपछि त्यसमा चाहिँ नि भूकम्प हुने बित्तिकै अनि त्यो जब उहाँ मारदेव र भगवान् बुद्धको स्थानबाट अगाडिपट्टि चाहिँ अनि जस्तै हामीले शाही लामो भन्छौँ है, धरती माता चाहिँ नि प्रकट भएर त्यो धरती फाटेर चाहिँ अनि यस्तो घुम्बा कलास यस्तो लिएर चाहिँ नि अनि भगवान् बुद्धलाई चाहिँ सुप्रतिष्ठन गरेर जस्तै कि तपाईँको चाहिँ नि मार्ग सफल हुनेछ, हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ दण्डवत गरेपछि अनि त्यो मारदेवहरू सबै हारेर चाहिँ नि आफ्नो आफ्नो ठाउँमा जानुभयो। र त्यस्तै खालको विभिन्न चाहिँ नि कष्टकार गर्नु भएर पाउनु भएको जुन चाहिँ बौद्ध दर्शन मार्ग छ, आज हामीले 2663औँ बुद्ध जयन्ती मनाइरहेको छ अहिले। र त्यस्तो आगामी दिनमा पनि मान्दै जानुको लागि र भगवान् बुद्धको शासनलाई तान्दै जानुको लागि जब यो शासन तानिँदै गयो त्यति नै हामी चाहिँ यो संसारमा चाहिँ नि शुभ भएर जान्छ। जब यो शासन लोभिँदै गयो भने हामीलाई अनिष्ट भएर आउँछ। हो, त्यसले गर्दाखेरि त्यस्तो तानिनुको लागि यसरी उपासक उपासिकाहरू भेला भएन र यस्तो कार्यक्रमहरू भएन भने त्यो शासन मासिँदै जान्छ। त्यसले गर्दाखेरि त्यस्तो आजको दिन जस्तोलाई सफल पार्नुको लागि दुःख कष्ट गरेर आउनुभयो यहाँहरू र फेरि पनि त्यस्तो बुद्ध शासनलाई तानिँदै जानुको लागि यहाँहरूले धेरै धेरै चाहिँ यो योगदानहरू दिँदै जानेछ भन्दै आजको दुई शब्द चाहिँ मन्तव्य चाहिँ म यहाँ दिन चाहन्छु। र यहाँ रोकिनुभन्दा अगाडि जस्तै एउटा मङ्गल पाठ सबैमा भवन्तु सब्ब मङ्गलम रक्षन्तु सब्ब देव सब्बे देवा सब्बे बुद्ध धर्म अनि सङ्घ, बुद्ध धर्म सङ्घको आशीर्वाद हामीले मागेको जस्तै होइन, सब्बे बुद्ध नै सब्बे बुद्ध धर्म अनि सङ्घ सब्बे सदा भवन्तु ते सर्वमङ्गलम।
अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र हाम्रा यस नागार्जुन गुम्बालाई हिजोदेखि नै अहोरात खटिराख्नु भएका हाम्रा चेलीहरू हुनुहुन्छ। उहाँहरूलाई हाम्रो नागार्जुन गुम्बाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू हुन्छ कमला गुरुङ, उषा गुरुङ, राजकुमार गुरुङ, त्यसै गरी पूजा शेरचन। उहाँहरूलाई जोरदार तालीका साथ धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हिजोदेखि आज पनि उहाँहरू खटिराख्नु भएको छ। उहाँहरूलाई नागार्जुन गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। त्यसैले आजको यो 2563औँ बुद्ध जयन्ती कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई यस नागार्जुन गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, लामा गुरुज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो 2563औँ बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम दोस्रो चरणको कार्यक्रम सके पश्चात हाम्रो खानपिनको व्यवस्था रहेको हुनाले गर्दाखेरि तपाईँहरू नगइदिनु होला। खाना खाइसकेपछि मात्र गइदिनु हुनको लागि म पुनः अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष धन्यवाद दिँदै आजको यो 2563औँ विशेष पूजापाठ बुद्ध जयन्ती कार्यक्रमलाई समापन गरिदिनुको लागि म यस नागार्जुन गुम्बाका लामा प्रमुख उर्गेन लामा गुरुजीलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सबैजनालाई नमस्कार। सर्वप्रथम त म अब मैले नै गर्दाखेरि अलि हल्लाखल्ला भयो। हाम्रो आजका प्रमुख अतिथिज्यू पेमा लामाज्यूले प्रमोसनको बिचमा मैले जुस पनि बाँडिदिउँ भनेको, अनि त्यहाँबाट हल्लाखल्ला सुरु भयो। उहाँहरूले अब के बुझ्यो भन्ने कुरो मैले थाहा भएन। जे होस् आज चाहिँ मैले के कस्तो रूपमा लिएको थिएँ भन्दा, आजको कार्यक्रम चाहिँ कस्तो रूपमा लिएको थिएँ भन्दाखेरि चाहिँ सधैँ मैले रिक्वेस्ट गर्थेँ, आउनुहोस् न, आउनुहोस् न, तपाईँहरू पनि आउनुहोस्, पत्र काट्नुपर्ने, के गर्नुपर्ने, के गर्नुपर्ने है। अनि यसपालि मैले के सोचेँ भन्दाखेरि, अब म पत्र काट्दिनँ, पत्र काट्दिनँ। आउने जति यदि आफूलाई साँच्चीकै चाहिन्छ, बुद्ध धर्म चाहिन्छ, नागार्जुन गुम्बा भन्दा पनि बुद्ध धर्म चाहिन्छ र केही चाहिन्छ भने आफै आउँछ होला नि। मैले यो विचार गरेँ कि धेरै दिन अगाडिदेखि विचार गरेको, अनि सोचेँ पत्र नपठाउँ। तैपनि हिजो बेलुका चाहिँ मैले पठाइदिएँ। त्यो हिजोको कुरा हो, त्यो लास्ट दिनमा, त्यो लास्ट दिनमा गर्दैमा कोही आउने त थिएन। जहिले पनि भन्नुहुन्थ्यो, के भन्दै हुन्थ्यो, हामीलाई त पत्रै छैन, के अरे निमन्त्रणै छैन, कसरी आउने भन्नुहुन्छ क्या। अनि हामी त 365 दिन चाहिँ तयार हुन्छ त। तपाईँलाई दुःख पर्दाखेरि, कसै मान्छे दुःख पर्दाखेरि आयो भने ल दाइ म त दुःख पऱ्यो भन्छ, मैले के पत्र लिएर आऊ भने। त्यही भएर यसपालि बुद्ध जयन्ती मैले यसरी मनाएको कि कसैले पनि पत्र पठाएको छैन, कुनै पनि प्रमुख अतिथि छैन, कुनै पनि। तर यसरी धेरै आइदिनु भएको म एकदमै हर्षित छु, एकदमै एकदमै। अनि धर्मको कुरा, लिपिको कुरा, के के कुरा हुन्छ, त्यो लिपिको कुराहरू नगरौँ होइन। खासमा अघि हाम्रो जनजाति अध्यक्षज्यूले भन्नुभयो, त्यो त त्यो विडम्बना कुरो क्या। एउटा तपाईँको छोराछोरी टाई लगाएर स्कुल जान्छ नि होइन, जस्तो 5-6 वर्ष, कति वर्ष जान्छ, एक क्लास कति वर्षमा होइन, त्यो एलकेजी युकेजी होइन, 8 वर्षमा एक क्लास जान्छ होइन, क्या त्यही त। अनि एउटा त्यही अनुसारको बच्चा पनि फेरि छाछा ल्याएर ठाउँमा जान्छ नि, सुन न मेरो कुरा, त्यही अनुसारको बच्चा कसैले चाहिँ यो यस्तो रातो लुगा लगाएर गुम्बामा पठाउँछ नि त होइन। अनि स्कुलमा गएको बच्चाले चाहिँ टाई सुट लगाएको बच्चाले चाहिँ बदमास गऱ्यो भने ए बच्चा बिचरा केही जान्दैन भन्छ। अनि ठाउँले चाहिँ त्यो रातो लुगा लगाएकोले गऱ्यो भने चाहिँ लामो भएर यस्तो गर्ने दिमाग एकदम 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 एकदमै राम्रो सोच्नुपर्छ क्या। त्यो सबै बच्चा हो। रातो लुगा लगायो भन्दैमा भगवान् बुद्ध होइन, घेसे डक्टर पढे पनि केही पनि होइन क्या, सबै एउटै हो। त्यो जाने बाटो हो नि, त्यहाँ पुगेको छैन त। अनि जस्तै अब यङ अब हाम्रो यस्तो भाइहरू छ होइन, अब ठुलो लामाहरू हुनुहुन्छ, अब भाइहरू जस्तै यङहरू छ, उहाँहरूले गल्ती गऱ्यो भने चाहिँ लामाले यस्तो गर्छ, त्यो ऊ पनि पढ्ने स्थिति भयो क्या। त्यही भएर मेन्टली राम्रो बनाउनुपर्छ हामीले। सबै एउटै पढ्दै गएको, सबै आफ्नो त्यो ठाउँ पो फरक हो त, आफ्नो त्यो पो फरक हो त। त्यसरी ए लामा भाइले यसो गर्नु, को लामा भने चाहिँ के हो त्यसो? मलाई भन्नुहुन्छ के हो लामा भने के हो? यही कुरा ठिक थियो, सबैले त्यही सोध्छ नि त। रातो लुगा लगायो भने चाहिँ लामा भयो अरे, अनि केही पनि गर्नु नहुने कहाँ हुन्छ? अनि बच्चाहरू विद्यार्थी पढेर गुम्बामा सयौँ लाखौँ बच्चाहरू पढेर आएको छ, तिनीहरू चाहिँ के पनि गर्नु नपाउने? तपाईँहरूकै बच्चा हुनसक्छ, तपाईँहरूकै छोराछोरी हुनसक्छ, त्यो चाहिँ के त्यस्तो होइन। सबैले त्यही भएर त्यसलाई कराउनु, जसलाई कसलाई कराउनु पाउँछ तपाईँले, लामाहरूलाई अथवा भिक्षुहरूलाई अथवा जसलाई कराउनु, त्यो चाहिँ कसलाई भन्दाखेरि जब सिद्धि प्राप्त, सिद्धि भन्दा पनि ठाउँमा पुगिसकेपछि एउटा स्थानमा बसिरहेपछि उसले गल्ती गर्यो भने उहाँलाई पाउनु, तर बच्चाहरूलाई बिचरा ऊ पनि स्टुडेन्ट हो क्या, विद्यार्थी, त्यो कुरा हो। म चाहिँ अब दार्शनिक भन्दा पनि अब अहिले मोडर्न हिसाबमा कुरा गर्छु, किनभने जिउनु त हामी छ नि त, दर्शनको मात्रै कुरा गरेर कहाँ हुन्छ? त्यसो भए त सबै भिक्षु भयो भने त कसले कमाउने कसले खान दिने? अन्त यहाँ हाम्रो यस्तै राम्रै राम्रै दिदीबहिनीहरूलाई कसले किनिदिने लिपस्टिक, सुन कसले किनिदिने? त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यही भएर एकदम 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 त्यही भएर अब आज अब विशेष कारणवश यसपालि मात्रै यो गुम्बामा आज विशिष्ट एकदम रिम्पोछे अथवा गेसे खेम्पो आउनु पाएन। त्यसको कारण थुप्रै छ। अब आगामी होला होला त्यो के ठिक छ, नभए पनि के छ, हामी आफै छौँ नि, हामी आफै गर्नु सक्छौँ। किनभने हामी आफै जसले जति बोले पनि गर्ने त आफू हो नि त, कसले गर्छ अरू, गर्ने कसले गर्छ? अहिले तपाईँले जति सुनाए पनि गर्ने आफूले गर्छ क्या। त्यही भएर मनमा शान्ति राखेर आफूले म के गर्दा कसरी खुसी हुन्छ, आखिर अल्टिमेट हाम्रो विस भनेको चाहिँ ह्याप्पी हो क्या। जुनै जो दर्शन, जुनै भगवान् बुद्ध, जोसुकै बुद्ध, जोसुकै के भगवान्ले भन्यो भने लास्टमा के हो त, हामीलाई चाहिएको के हो? खुसी, खुसी, खुसी हो क्या। शान्त त पछि आउँछ, पहिला खुसी हो। के खुसी भने के हो त? तपाईँको तलब 8 लाख हो कि खुसी हो कि 20 लाख खुसी हो कि 30 लाख खुसी हो कि
गर्न मन लागेको कुरा गर्ने चाहिँ
1 करोड हो कि कति हो? खुसी भनेको कति हो?
आफूलाई जे मनमा लागेको कुरा गर्ने।
एकदम एकदम जे होस्, त्यही भएर खुसी हुन सक्नुपर्छ क्या। भगवान् बुद्धले भन्नुभयो भने आफू केही पनि होइन, सबै खुसी हुनुपर्छ भने। खुसी हुनु लागि अब त्यो अब पञ्चशील, अष्टशील, अब 253 शीलहरू त छँदैछ नि। त्यो शील अब त्यो पञ्चशील पालन गर्ने हो भने त को पनि बुद्धिस्ट हुँदैन होला, धेरै जस्तो मान्छे बुद्धिस्ट हुँदैन क्या। पञ्चशीलमा के के हुन्छ? पहिला प्राण हत्या गर्नु हुँदैन, राजसी खानु हुँदैन, व्यभिचार गर्नु हुँदैन,
आफै छोकिनु आफै छोकिनु अब बस्ने कुरा ल।
मद्यपान गर्नु हुँदैन। अब यो छ नि त, को बुद्धिस्ट हुन्छ? पञ्चशील धारण नगरिकन कोही पनि बुद्धिस्ट हुँदै हुँदैन। तैपनि त्यो त उहाँले पहिले भनेर त्यो त गर्नु हुँदैन भनेर गरे पनि आफूले चाहिँ कसरी बाँच्ने त? आफूले तपाईँहरू बोलेको भने म किन बोल्ने?
कराउनु भयो।
माइक नभएर के हो? एकछिन मात्रै, एकछिन मात्रै। अब म छिटै विसर्जन गर्छु। अब के भन्छ, भोक पनि लागिसक्यो होला। अब कौसी जानु पऱ्यो, कौसीमा पानी परेको भएर अब आज चाहिँ
हाम्रो 26 तारिकको कुरा राखिदिनु न, म एक भन्छु भने बिर्सेँ।
यसपालि अब 24 तारिक झुलुङसँग गुम्बा छ नि पहिला हाम्रो, खै चितवन पहिला त हामीले गर्थ्यौँ। अब यसपालि म नभएको भएर म नेपाल जानुपर्ने भएको भएर 26 तारिक चाहिँ हाम्रो लक्ष्मी दिदीलाई जिम्मा दिएको छ। तुङदीमा एउटा बस आउँछ होइन, अब 45 जनाको सिट हो। हजुरहरू जसरी भए पनि गइदिनु होला 26 तारिक।
ए 26 तारिकको हाम्रो पनि निमन्त्रणा दिनु पर्ने, कोही चियापानको लागि भन्नु पर्ने।
अनि फोन सम्पर्क गर्नु चाहिँ उहाँले लक्ष्मी गुरुङ एनआरएन अध्यक्ष।
हजुर,
गुम्बा जाने अनि त्यहाँ मेडिकल चेकअप पनि छ, अनि पिकनिक हो,
चियापान कार्यक्रम 26 तारिक।
पिङले हो, पिङले, पिङ।
मासु पनि चल्छ।
तर फेरि तल आएर माकुरो खाए पनि हुन्छ। म चाहिँ अब धेरै अनि यसपालि चाहिँ अब नागार्जुनको भेक्सिन चाहिँ हाम्रो लक्ष्मी दिदी अध्यक्ष दिदीले गर्नुभएको छ। त्यसको लागि अब सबैले सफल बनाइदिनु हुन अनुरोध गर्दछु। मेरो अघि फ्लो नै हराइदियो क्या, के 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 तपाईँहरू हल्ला गर्नु के ठिकै छ, केही छैन। जे होस् सबैजना मान्छे भएर राम्रोसँग बाँच्नुहोस् क्या। त्यो धर्म भन्दैमा ढोगेर ए बाला गरेर मात्रै हुँदैन क्या। हजुर सुन्नुहुन्छ, तपाईँ आफ्नो भोइस गर्नुहोस्। ल यति भन्दै विसर्जन गर्न चाहन्छु। धन्यवाद।
एकैचोटि डाइरेक्टै हो त।
अब हाम्रो खानपिनको व्यवस्था हुँदैछ, त्यसैले सबैजना खाना खानु भएर मात्र जानु होला।
अरे भिडियोलाई यहीँ नाम लेख्नु पर्यो। बस भएन भने अर्को बसबाट टिकट नाम लेख्नु।
तिम्रो आफ्नो गाडी पनि चलाउनु पऱ्यो नि।